नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, isn't that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो? होइन, आउँछन् कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रिकमेन्ड गर्ने।
शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन।
साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको। यो योगदान आज आएर जेनजी त पार्टीको रहेछ, जेनजी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु। साथीहरू, यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेनजी एकजुट हुन अति आवश्यक छ।
दुईटा कोठामा बसेर ओइ यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धो त्यो, सिद्धो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु, यस्तै हो, सिद्धो त। के के काण्ड, के के काण्ड भन्छ नि होइन, हरेक काण्डको छानबिन गर्ने, हरेक नेताको घरको पैसा निकाल्ने, हरेक नेपालीको अहिलेसम्म हाम्रो जति दुःख गरेर हामीले तिरेको ट्याक्स छ नि त्यसको हरेकको हिसाब माग्ने। यो सिआइए हो कि के मान्छ नि, यो काम छैन यो। त्यहाँ गएर म कति भनिसकेँ होइन, त्यहाँ गएर कति भनिसकेँ, यो पनि तपाईँको नेताले सेलेक्ट गर्न टाउके राखिदिँदो रहेछ।
इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङ को हो है, सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेहरूले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन।
अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? जथाभावी न्युजहरू फैलाएर जेनजीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice.
अब हाम्रो प्राइम मिनिस्टर जानुभयो होइन, अब सबैजनाले विवादित भनेर भन्नुभएको छ। सुन्नु न, म त्यहाँ एक्सपिरियन्स छु त छैन त, अरू कोही एक्सपिरियन्स छ त त्यसमा? हामीसँग त्यति नलेज छ होला त। हरेक नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ। अब हरेक कर्मचारीले, हरेक कर्मचारी, नेपालको कर्मचारी हाम्रो सिभिल सर्भेन्ट भनेर सिभिल सर्भेन्ट जस्तै बिहेभ गर्नुपर्छ। हाम्रो प्रधानमन्त्री राम्रो छैन भने उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ।
हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै होइन? हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन म तेरो होइन भनेर प्लिज नआऊ।
यहाँ घुसपैठ भयो भन्ने न्युजहरू आउँछ। यहाँ विभिन्न सरकारका विभिन्न पार्टीका मान्छेहरू चाहिँ यहाँ आएर हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेका छन्, हामीलाई त्रास आइरहेको छ, हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। जेनजी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ, हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ।
यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन। अब तिनीहरूले कसैले नै गर्नु पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन। People, we are the power. अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे भन्छ नि, हो त्यही नै हो। हाम्रो नेपाल चाहिँ रहनुपर्छ हामी नेपालीहरू हुनुको लागि है। त्यो चाहिँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसमा कति तपाईँहरूले दुःख पाउनु भएको छैन हो कि होइन? तपाईँहरू सबैजना दुःख पाउनु भएको छ नि त होइन।
यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन।
हामीलाई पनि सबै कुराहरू थाहा छैन भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेनजीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने, खेलाची गर्ने कुरा छैन साथीहरू।
अब हेर्नुहोस्, हाम्रो त्यहाँ मन्त्रीमण्डल गठन होला, अब हाम्रो प्राइम मिनिस्टर जानुभयो होइन, अब सबैजनाले विवादित भनेर भन्नुभएको छ। सुन्नु न, म त्यहाँ एक्सपिरियन्स छु त छैन त, अरू कोही एक्सपिरियन्स छ त त्यसमा? हामीसँग त्यति नलेज छ होला त, पुरै त छैन होला नि त हामीसँग। म त केमा ठिक छु, म त्यसमा ठिक छु होला नि त। त्यहाँ म गएर पोस्टमा बसेर अरू मेरो भाइहरू गएर त्यहाँ पोस्टमा गएर के ठिक हुन्छ त्यहाँ? देश त कत्रो ठुलो चेन्ज आएको छ नि त, हो कि होइन भन्नुहोस् त? ठुलो चेन्ज परिवर्तन चाहेको छ नि, भावी आउने पुस्ताहरू सबैलाई ठिक होस् भन्ने चाहेको छ नि त। त्यसो हामी जस्तो इमोच्योर मान्छेहरू अहिले गएर हुन्छ र त्यहाँ होइन? हामीहरू वाच डगको रूपमा बस्नुपर्छ त्यहाँ होइन? त्यही भएर यसमा चाहिँ राम्रो मान्छे जानुपर्छ, राम्रो मान्छे जानुपर्छ है। अर्को कुरा भनेको चाहिँ मैले भनिहालेँ यो करप्सनको केस होइन, कुन कुन के के काण्ड के के काण्ड भन्छ नि होइन, हरेक काण्डको छानबिन गर्ने, हरेक नेताको घरको पैसा निकाल्ने, हरेक नेपालीको अहिलेसम्म हाम्रो जति दुःख गरेर हामीले तिरेको ट्याक्स छ नि त्यसको हरेकको हिसाब माग्ने। यो सिआइए हो कि के मान्छ नि, यो काम छैन यो। त्यहाँ गएर म कति भनिसकेँ होइन, त्यहाँ गएर कति भनिसकेँ, यो पनि तपाईँको नेताले सेलेक्ट गर्न टाउके राखिदिँदो रहेछ होइन। अनि उसले जे भन्यो ए त्यो फाइल नखोल्दै भनेपछि नहुने पो रहेछ। त्यसरी गरेर हामीले भ्रष्टाचार कसरी अन्त्य गर्छौँ, कसरी अन्त्य गर्छौँ? तपाईँ हामीले दुःख गरेर दुध ब्रस मोल्दाखेरि पनि पैसा ट्याक्स तिर्नुपर्छ, त्यत्रो पैसाहरू जान्छ होइन। हरेकको हिसाब किताब चाहियो कि चाहिएन नेपालीहरूलाई? चाहियो कि चाहिएन? तपाईँहरू आवाज निकाल्नु, तपाईँ पत्रकार पनि निकाल्नु आवाज चाहियो। यो हिसाब चाहिन्छ र सबैजनाको छानबिन गर्ने हामीले है। प्रधानमन्त्री अहिले हामीले तपाईँको एउटा अभिभावक सुन्नुहोस् न, नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, इजन्ट that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो होइन? आउँछन् कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रिकमेन्ड गर्ने। त्यो मन्त्रीमा जहिले पनि त्यो पार्टी पार्टी त्यो गर्यो, हामीले दिएको होइन नि त भोट, त्यहाँ त राम्रो मान्छे जानु पर्ला नि त होइन। अनि उनीहरूको बिचमा चिज गर्नु कसरी हुन्छ यार मेरो प्रधान, मैले त अर्कोलाई भोट दिएको थिएँ होइन। त्यही भएर यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेनजीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेनजीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने हामीले। त्यो तपाईँ हामी मिलेर दुईवटा कोठामा बसेर ओए यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धो, त्यो सिद्धो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु यस्तै हो, सिद्धो त, ढुक्क हुन्न तपाईँहरू सिद्धो भनेर है। यो भयो। ए म त मागमा थिएँ है, अनि यो फिलिङ्समा आउँदो रहेछ कि, अनि गइहाल्दो रहेछ। भावना अनुसारको अन्तरिम सरकार बन्यो। सो हामीले चाहिँ हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेनजीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है। अनि हाम्रो यो संविधान चाहिँ तपाईँको यो पुरा तपाईँको के हो, यो संविधान तपाईँको पुरै त्याग गर्ने भनेको होइन है यो है। संविधान हामीलाई चाहिँदो रहेछ, हामीले बुझ्यौँ हजुर, खारेज नगर्ने है, यसलाई खारेज नगर्ने। टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। हामी जेनजी भने अहिलेको पुस्ताको जेनजी हो नि त, त्यो भेगमा आएर संविधानै पुरा चाहिँदैन भनेर हुँदैन रहेछ क्या। तपाईँ कति कानुनहरू हुँदो रहेछ क्या त्यसभित्रभित्र क्या, त्यसले गर्यो भने नेसनल सेक्युरिटीको रिस्कहरू हुँदो रहेछ, कति कुराहरू हुँदो रहेछ क्या। अनि त्यो कुराहरू हामीले अब त्यो खारेज गऱ्यो भने त फेरि अरूहरूले आएर हस्तक्षेप गर्ने, नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खै के भन्छ नि हाम्रो नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्छ नि, हो त्यही नै हो। हाम्रो नेपाल चाहिँ रहनुपर्छ हामी नेपालीहरू हुनुको लागि है। त्यो चाहिँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसमा कति तपाईँहरूले दुःख पाउनु भएको छैन हो कि होइन? तपाईँहरू सबैजना दुःख पाउनु भएको छ नि त होइन?
मुद्दाहरू तपाईँको हेर्नु 20 वर्ष 30 वर्ष लाग्छ होइन। न्यायपालिका त्यस्तो भ्रष्ट छ होइन। नेपाल प्रहरी सबै तपाईँले ए लात्ताले हान्छ यसरी गरेर होइन। कतिजना प्रहरी राम्रो हुनुहुन्छ हेर्नुहोस् है, हामीसँग डिजास्टरमा खट्नु भएको छ, राम्रो हुनुहुन्छ उहाँहरू, तर लात्ताले हान्दै ओए ओ ट्यापे ओ यो ए होइन। हरेक नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ अब, हरेक कर्मचारीले, हरेक कर्मचारी नेपालको कर्मचारी हाम्रो सिभिल सर्भेन्ट भनेर सिभिल सर्भेन्ट जस्तै बिहेभ गर्नुपर्छ, बुझ्नुभयो? तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, तपाईँले तिरेको ट्याक्सले भएको कुरा हो यो। त्यही भएर उनीहरूले सलाम ठोक्नुपर्छ तपाईँहरूलाई, हरेक नेपालीलाई हो। स्वतन्त्र काम गर्नु दिने हो, टेन्सन किन लिनुहुन्छ होइन? टेन्सन किन लिनु भएको छ? सबै स्वतन्त्र हो त अहिले हामी होइन। हो यो सबै गर्ने है। अनि अब यो मन्त्री परिषद त गठन भयो अरे, फेरि यिनीहरूले बिगारिदियो भने के गर्ने, राइट होइन? हुनसक्छ, किन पावरमा गएपछि त मान्छे त फेरि दिमाग के हो के हो सड्किँदो रहेछ नि त। फेरि
होइन, हामीले कानुनी बाटोमा बलियो हुन जरुरी छ है।
एकछिन पर्खनु न होइन, दिमाग त सड्किँदो रहेछ, म त पावरफुल हो, म त राजा जस्तो हुँदो रहेछ यिनीहरूलाई होइन। त्यही भएर यसको लागि वाच डग चाहिन्छ होइन, कमिटी चाहिन्छ, त्यो जेन्जिजहरूको नै कमिटी हुन्छ, हामी युवाको पुस्ताकै कमिटी हुन्छ होइन। इनकेस हाम्रो प्रधानमन्त्री राम्रो छैन भने उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ होइन। हरेक नेपाली दुःख, एउटा बुढो बाजे भए पनि हेर्नु त्यो के अरे मैले एउटा हेरेको त्यो के अरे त्यो के पत्र भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय हो, बुढा बाजे स्ट्रेचरमा ल्याइरहेछ क्या, कति कति गाह्रो क्या भन्नु न। यिनीहरू हामीलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यही भएर तिनीहरूमा सबैमा हिट गर्ने है, हामी सबैजना मिलेर बनाउनु पर्छ है अब है।
नेताहरू छ नि, नेताहरूको स्यालेरी हुँदैन, मन्त्रीहरू नेताहरू।
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले, कसैले नै गर्नु पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन। People we are the power, अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। पुस्ताको उच्च स्तरीय संविधान परिमार्जन, अनि लास्टमा संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राख त अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल म लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदिउँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुनु सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पऱ्यो भने तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन। त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने, अब तपाईँ हामीले सपना देखेको जस्तै नेपाल बनाउने। अब।
मैले यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्बोधन गरिनँ होला, त्यसको लागि क्षमा प्रार्थी। तर तपाईँहरू भने हामी र जनता बिचको पुल हो है। पहिलो कुरा के भन्छु भने अहिले नै मैले के देखिसकेँ, हामीलाई धेरैले धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेनजीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छैनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेनजीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण गरेका थियौँ। तर अब अझै पनि तपाईँहरूलाई आश छ, भ्रम छ कि हामी फेरि फर्केर आउन सक्छौँ, हामीले कुनै रूपमा राजनीति गरेर यिनीहरूलाई फेरि पल्टाउन सक्छौँ जस्तो लाग्छ भने तपाईँहरूको यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र सुद्धा तपाईँहरूलाई ठाउँ हुनेवाला छैन। त्यो रूपले बुझिदिनुहोस् है। यहाँ हामी मध्ये पनि सबैजना हामीलाई फुटाउन है, यहाँ हामी नेपाल छ, हामी 100 ग्रुप्स हुनुहुन्छ, यताउता हुनुहुन्छ, हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। मान्छेले भन्छन् इन्डियाबाट न्युज, यताउताबाट न्युज आइरहेको छ कि सुदन गुरुङको हो है। सुदन गुरुङ को हो भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेले चिन्दै आउनुपर्ने थियो, बुझ्दै आउनुपर्ने थियो है। सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र आएको होइन, हामी नेपाल कोभिडमा पनि थियो होइन। देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नुभएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ। हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ है। हाम्रो पहिलो अहिलेको प्राथमिकता भने सुशासनलाई कायम गर्नु हो। सुशासनलाई कायम गरौँ। अहिले जो पनि घुसपेटी बाटोमा आएर हामी जेनजी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्। हामी नेपाली हो है, नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो, हामीले जेनजीले सुरु गरेका त थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै होइन? हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ। एउटाले त मेरो होइन म तेरो होइन भनेर प्लिज नआऊ है। यो दुई हातले बिन्ती गर्न खोजे, हामी सबै मिलेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीत्वको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।
एट the current scenario हामीले सबै कुराहरू हेर्दै गर्दाखेरि नि हामीले यहाँ खासमा लिडर यो बन्ने, लिडर त्यो बन्ने भन्ने हिसाबले भन्दाखेरि पनि हामीले खासमा बोलेको भनेको करप्सनको लागि बोलेका थियौँ। मेन भनेको हामीले करप्सनको लागि बोलेका थियौँ। जति पनि अहिले सरकारले हामीमाथि आक्रोश गरिरहेको थियो यो कुराहरूलाई हामीले आवाज उठाउन खोजिरहेका थियौँ। त्यसका लागि खासमा हामी सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने मेसेज दिएर हामी अगाडि बढेको हो। फर इक्जाम्पल हामी नेपालबाट हाम्रो सुदन दाईहरूले चाहिँ एउटा सानो मेसेजहरू सर्कुलेट गर्नुभएको थियो कि हामी अब जेनजीहरू आवाज उठाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यो हुँदै गर्दा बानेश्वरतिरबाट जस्तै म लगायत मेरा साथी मेरा टिमहरूले हामी सबैजना जुटेर यस्तै सोसियल मिडिया प्लेटफर्महरूका थ्रु चाहिँ हामीले युज गरेर सबैजना एकजुट भएर हामी चाहिँ नि आएर हामीले प्रोटेस्ट गऱ्यौँ र हामी सफल पनि भयौँ। यो हुँदै गर्दाखेरि अझै पनि यहाँ हामी यो लिडर र त्यो लिडर भन्ने कुरा छैन साथीहरू, र यो अहिले डिसाइड गर्ने कुरा पनि छैन जस्तो मलाई लाग्छ। यो गरौँला, यो कसले गर्छ? यो सबै जेनजी, तमाम जेनजी सबै हाम्रा साथीभाइहरूले हामी सबैजना बसेर गर्छौँ। र म के पनि आह्वान गर्छु भने अहिले हाम्रा जति पनि साथीहरूलाई यो एउटा भ्रम फैलिरहेको छ, कसरी फैलिरहेको छ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। यहाँ घुसपैठ भयो भन्ने न्युजहरू आउँछ, यहाँ विभिन्न सरकारका विभिन्न पार्टीका मान्छेहरू चाहिँ आएर हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेका छन्, हामीलाई त्रास आइरहेको छ।
हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। हामी हिजो माइकिङ गरेर बाटोमा 5000 जनालाई चाहिँ अगाडि बढाउँदै गर्दा शान्तिमूलक आन्दोलन गर्दै गर्दा कसले आएर चाहिँ त्यसरी ढुङ्गा प्रहार गरेर हाम्रो ज्यानमाथि मुद्दा यसरी हामीलाई यसले ज्यानमाथि डर एउटा चाहिँ फैलाइदिइरहेको छ भन्ने कुरा तपाईँहरूले त्यो कुराहरू निहाल्नु एकदमै आवश्यक छ साथीहरू। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ भने नि, हामीले यो अहिले जेनजी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ। हिजो पनि हामी त्यहाँ थियौँ। हामीलाई पनि सबै कुराहरू थाहा छैन भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामीले यो कुरालाई अगाडि बढाउनै पर्छ साथीहरू। र म के आह्वान गर्न चाहन्छु भने जेनजी रिभोल्युसन भनेर जुन हामीले आज अफिसियल्ली यो कुराहरूलाई अगाडि लाँदैछौँ, जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो प्रोटेस्टमा आफ्नो योगदान दिनुभएको छ, कोही पनि यसमा छुट्टिनु हुने छैन। सबैजनाले आफ्नो एउटा इन्ट्रेस्ट छ भने हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक हुन एकदमै जरुरी छ। हामीलाई भत्क्याउन धेरै प्रयास भइरहेको छ साथीहरू, प्लिज तपाईँहरू म्यानिपुलेट नहुनु होला भन्ने मेरो आग्रह छ। हाम्रो इन्टरनेसनल मिडियादेखि लिएर तपाईँको अहिले चाहिँ नि पार्टीदेखि लिएर अहिले मान्छेहरू सबैजना चाहिँ जेनजी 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 कोही पनि छैन, जो पनि जेनजी भइदियो हुने, जो पनि जेनजी भइदियो हुने। आज अब अहिले एट the spot बाटोमा चाहिँ कोही मान्छे हिँडिरहेको छ, कसैलाई अहिले जोसँग पनि हातमा बन्दुक हतियारहरू भेटिरहेको कुराहरू हामी सबैलाई थाहा छँदैछ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेनजीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने खेलाची गर्ने कुरा छैन साथीहरू। प्लिज, हामीले यत्रो प्रोटेस्ट गरेको, हामीले यत्रो रगत बगाएको, हामीले यति घायल भएर साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको। यो योगदान आज आएर जेनजी त पार्टीको रहेछ, जेनजी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु साथीहरू। यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेनजी एकजुट हुन अति आवश्यक छ, अति नै आवश्यक छ साथीहरू। प्लिज कसैले पनि घमण्ड नगरौँ यहाँ, कसैले पनि यो त्यो यो यसको र त्यो त्यसको भन्ने कुरा नगरौँ। हामी नेपाली भनेर अगाडि बढौँ, हामी सबैजना अगाडि आउँ, हामी मिलौँ, जेनजी एकजुट हौँ र हामीले एउटा माग राखौँ। त्यसपछि सेनाले त्यसपछि हाम्रो कुराहरू सुन्छ भन्ने कुरा हामी एकदमै पोजिटिभ छौँ, किनकि हामीले हिजो पनि मिटिङ गरेर आइसक्यौँ र कति न्युजहरू कसरी फैलिरहेका छन्, एक दुई शब्द बोल्नमा हामी पनि सानै छौँ, गल्ती भएको हुनसक्छ। त्यही कुरालाई मात्र तपाईँहरूले चाहिँ नि हाइलाइट गरेर त्यही कुरालाई मात्र ए यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू यो सिनेरीहरूलाई ननिहालिदिनु होला भन्ने मेरो आग्रह रिक्वेस्ट छ। हामीले यो देश बनाउन खोजेको हो साथीहरू, यसलाई हामीले युथ भोलिको दिनमा विदेशी नविदेशी किन हामी यहीँ बसेर हामीले कसरी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, हाम्रा विदेशमा साथीहरू दुःख गरिरहेका साथीहरूलाई कसरी हाम्रो नेपालमा welcome गर्न सक्छौँ भन्ने तरिकाले हामीले यो प्रोटेस्ट स्टार्ट गरेको थियौँ। तर दुःखको कुरा कसरी मान्छेहरू कता कताबाट आइपुगे, पार्टीबाट आए कि कहाँबाट आए कि एजेन्ट आए कि थाहा छैन साथीहरू, हामीलाई सबै यो कुराहरू भइरहेको छ। प्लिज यसरी सबैजना यसरी म्यानिपुलेटिभ भएर चाहिँ अगाडि नबढ्नु होला। र अन्त्यमा यो अहिले हाम्रो जति पनि कुराहरू इन्टरनेसनल मिडियामा पनि जुन तरिकाले फैलिरहेको छ, इन्टरनेसनल मिडियामा हामीलाई कतिपय त जेनजीहरूलाई सोसियल मिडिया ब्यान गरेको भरमै यस्तो यिनीहरू आए, भौतिक शक्ति गुमाए यिनीहरूले भन्नेसम्म पनि हामीलाई क्वेसनहरू उठिरहेको छ। इन्टरनेसनल मिडियालाई पनि मैले सानो एउटा मेसेज, यदि उहाँहरूले हेर्नुहुन्छ भने सानो एउटा इङ्ग्लिसमै दिन चाहन्छु, प्लिज यो कुराहरूलाई पनि एड्रेस गरिदिनु होला। इन्टरनेसनल मिडियाहरूले जथाभावी न्युजहरू फैलाएर जेनजीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice, accountability, innovation, and inclusive progress. This revolution was not about violence, it was about voices. It was not about destruction, it was about transformation. Young stood up not just to protest, but to propose. We demanded transparency in government, quality in education, opportunity in employment, and dignity in living, and we did not back down. The outcomes are already visible. Government institutions are being reformed with greater transparency and youth participation.
Educational reforms have been launched, focusing on skill-based learning and digital access. Corruption is being openly challenged with legal actions and strong civic oversight. And most importantly, the youth are no longer seen as future leaders, we are present leaders. साथीहरू, यति भन्दै गर्दा प्लिज म आह्वान गर्न चाहन्छु, जति पनि जेनजी साथीहरूले अहिले प्रोपोगन्डा फैलाइरहनु भएको छ जेनजी जेनजी भनेर, यसरी हामी नबतास्यौँ, यसरी हामी मिसडिरेक्सनमा नजाउँ, सबैजना एकजुट हौँ, आउनुहोस्, हामीले यो देशलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर निर्णय गऱ्यौँ। किनकि अब ढिला भयो भने साथीहरू हाम्रो ज्यान रिस्कमा छ भनेर तपाईँहरूले यसरी याद राख्नुहोला। किनभने हामीले जति पनि अहिले यो प्रोटेस्टको द्वारा कुराहरू गऱ्यौँ, जे पनि हामीले यो हुन्छ नि हाम्रो एक्टिभिटिजहरू भयो प्रोटेस्टमा, अनएथिकल एक्टिभिटिजहरू पनि भएको छ। यो कुराले गर्दाखेरि भोलि अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? यो हामी यसरी हामीलाई रिस्कमा राखेर ज्यान हामी यसरी दिएर देश हामी बनाउँदै गर्दाखेरि प्लिज यस्ता दलाल एजेन्ट अथवा के वर्ड उहाँहरूलाई सुहाउँछ यस्ता मान्छेहरू आएर प्लिज यो प्रोटेस्टलाई भत्काउन नखोजिदिनु होला, यो योगदानलाई भत्काउन नखोजिदिनु होला। म विनम्र आग्रह गर्दछु र जति पनि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ आउनुहोस्, हामी सबै लिडर हौँ, यहाँ कोही पनि एकजना दुईजना भन्ने छैनौँ, हामी सबै लिडर हौँ, हामी मिलेर एक हौँ र हामीले यो देशलाई कसरी उच्च बनाउन सकिन्छ, please if not now that's never going to happen. Thank you साथीहरू, thank you very much.